प्रवास सबैमा। र हामी चाहिँ आज अब आइतबार बिहान है, जेसीबीको ड्राइभर भाइ अगाडि अगाडि छ, म चाहिँ पछि पछि। र आज चाहिँ बिहानदेखि नै कार्य है, काम सुरु हुन्छ र तपाईँलाई त्यहाँको नजारा देखाउने छु। आइपुग्यौँ है। अब मेरो घर यहाँ नयाँ सुरु गरौँ भनेको हो, अब के कस्तो हुने हो है। र भनिन्छ नि है, स्त्री जातिलाई है नानी है जन्माउन चाहिँ साह्रो अरे, र पुरुष जातिलाई चाहिँ घर बनाउन साह्रो भन्छ। दुवैलाई है साह्रो काम छ, तर है दुवैजनाको है मन मिल्यो भने कुनै काम पनि असम्भव छैन है। र तपाईँहरूलाई देखाउँदैछु। यहाँ जेसीबी पनि स्टार्ट गर्न लागेछ है हाम्रो भाइले। भाइ ठिक हुँदो रहेछ, प्रिय भाइ है हाम्रो जेसीबीको है ड्राइभर भाइ एकदमै सुधो सिधा। र यसरी आज मेरो घरको लागि उहाँहरूले पनि एकदम कोसिस जारी राखिदिनु भएको छ, सकिदिन्छु भन्नुभएको छ भतिज केटाले। र धन्यवाद छ उहाँहरूलाई पनि है। सबैभन्दा साह्रो काम चाहिँ घरेटी निकाल्नु छ, घरेटी र अलिक ढुङ्गा है फोर्नु छ। यो भएपछि त बिस्तारै बिस्तारै बनाउला। र हजुरहरूलाई म के भन्नु चाहन्छु भनेदेखि चाहिँ परिवार चाहिँ तपाईँहरू मिल्नुहोस् एकअर्कामा है, छोरा छोरी है आमा बाबा चाहिँ एक भएर काम गर्नुहोस् घरभित्र। र साँचो है साथी भनेको नै परिवार हो, र परिवार एक छ भने जुनै काम पनि असम्भव छैन। यो चाहिँ मैले अनुभव गरेको कामहरू हो। र यसरी तपाईँहरू एक भएर काम गर्नु, सबै ठिक भइहाल्छ। र सुरु गरिसकेको छ। र हजुरहरूले जानेर पनि यस्तो है घर बनाउने जग्गातिर त्यसरी रुखहरू नरोप्नुहोस् है। अब पूर्वमा हामीले रोपिहाल्यो हो, र जरा निकाल्नु चाहिँ बहुत साह्रो पर्दो रहेछ। पछि फेरि जरा निकालेन भने चाहिँ घर दबिने डर हुन्छ। यहाँ देख्न सक्नुहुन्छ है।